हामी अहिले जलस्रोत विधेयक 2081 सम्बन्धी प्रतिवेदन उप छलफल गरिरहेका छौँ र यो विधेयकलाई यो संसदबाट पारित गर्ने प्रक्रियामा करिब अन्तिमतिर छौँ। सबभन्दा पहिले त म यो खुसी व्यक्त गर्न चाहन्छु कि हिजो हामीले एउटा महत्त्वपूर्ण विधेयक पारित गऱ्यौँ, त्यो पनि महान शहीदको नामबाट, त्यो पनि बैतडी जस्तो अति चाहिँ पश्चिमको ठाउँबाट राणाकालमा त्यतिखेर त्यहाँदेखि भारत हुँदै यहाँ आएर चेतना दिएर गर्ने महान शहीद दशरथ चन्दको नामबाट हामीले हिजो एउटा स्वास्थ्य शिक्षासँग सम्बन्धित महत्त्वपूर्ण विधेयक पारित गरेका छौँ। त्यसै गरी हामी अहिले यो जलस्रोत विधेयक पारित गर्ने क्रममा छौँ। म हाम्रो दलको तर्फबाट यो विधेयक जसरी आएको छ, यो विधेयकमा जुन प्रतिवेदन आएको छ त्यो प्रतिवेदनका समग्र विषयवस्तुहरूप्रति समर्थन व्यक्त गर्दछु र हाम्रो दलबाट यो प्रतिवेदन उप केही विषयवस्तुमा चाहिँ माननीय मन्त्रीज्यूलाई म आग्रह गर्दछु। सबभन्दा पहिले एउटा त म प्राविधिक कुरा नै आग्रह गर्दछु, त्यो भनेको यो जलस्रोत विधेयकको प्रतिवेदन 2081 छ। हामी आज जेठको 5 गते छौँ, हामी 82मा छौँ। सायद यो प्राविधिक विषयवस्तु भए पनि यसलाई पारित गर्ने बेलामा नै यसलाई 82 बनाएर यो समर्थन गरेर लैदिनको लागि म आग्रह गर्दछु। यो त प्राविधिक नै विषयवस्तु भयो। म अलिकति विषयगत रूपमा केही कुरा राख्न चाहन्छु कि हाम्रो जलस्रोत नै हाम्रो मुख्य विषयवस्तु हो। हामीले हाम्रो देशलाई अगाडि बढाउनलाई कृषिलाई मुख्य प्राथमिकता दिने भनेर हामी व्यापक छलफल गरिरहेका छौँ। कृषिलाई चाहिँ प्राथमिकता दिनको लागि सिँचाइको महत्त्वपूर्ण कुरा हुन्छ। सिँचाइका लागि हामीलाई चाहिँ पानी चाहिन्छ र त्यो पानीका बारे कुराकानी गर्दाखेरिमा त्यसका सबै पक्षहरूमा बारे यहाँ यसमा आएको छ। म यो 3 मिनटको समयमा खास गरेर हामीले हाम्रो बगेर खेर जाने पानी जति पनि पानी आएको छ त्यो सबै भारत गएको छ, त्यो हामीलाई कति रोक्न सक्छौँ। हाम्रो देशमा 2 घन्टा, 4 घन्टा, 2 दिन, 10 दिन, 1 महिना कति रोक्न सक्छौँ, जति रोक्न सक्यौँ त्यति हामीलाई फाइदा हुन्छ। यस कारणले यो हाम्रा चाहिँ जलाशययुक्त, चाहे त्यो सिँचाइका हुन् चाहे विद्युतका हुन्, महत्त्वपूर्ण छन्। यही प्रसङ्गमा यो प्रतिवेदनको 24मा जलस्रोतको सुरक्षा भनेको छ। त्यसको 6मा प्रकृतिमा आधारित जलसुरक्षाका उपाय प्रवर्धन गर्ने वा गराउने भनेको त हुँदैछ। त्यसमा मैले 3-4 शब्द चाहिँ थपौँ भन्ने म चाहिँ माननीय मन्त्रीसँग आग्रह गर्दछु। यो महत्त्वपूर्ण पनि छ र यसले सरकारलाई फाइदा नै गर्छ भन्ने लाग्छ। त्यो भनेको के भने जल सुरक्षा गर्नलाई माटो, ढुङ्गा, काठ, स्याउला जो हाम्रा पिता पुर्खादेखि हाम्रा अग्रजहरूले प्रयोग गर्दै आएका हुन्, त्यसको प्रयोग नगरेका कारणले गर्दाखेरिमा हाम्रा पुराना उहरू पनि लएनौँ, हाम्रा कुलोहरू, हाम्रा नहरहरू माटोबाट बनाउने कुराकानी गर्न सक्यौँ भने हाम्रो धेरै पैसा पनि जाँदैन, हाम्रो सिप श्रम पनि हुन्छ। खास गरेर हाम्रा तलका जो टार क्षेत्र, अलि सम्म क्षेत्र, त्यो ठाउँमा माटोको प्रयोगबाट बाँध बनाउने, ढुङ्गाको प्रयोगबाट बाँध बनाउने, हाम्रै सिप र श्रमबाट बनाउने कुरामा यसमा चाहिँ ध्यान दियौँ। यति विषयवस्तु माननीय मन्त्रीज्यूलाई स्वीकार गरिदिँदा यो विधेयक अझ राम्रो हुन्छ भन्ने मलाई लागेको छ। भने यो पथान्तरको बारेमा पनि यहाँ हामी सङ्घीयतामा छौँ, स्थानीय तह र प्रदेश सरकारसँग आवश्यक समन्वय गर्नुपर्छ त भनेकै छ। त्यति मात्रै नभए समन्वय मात्रै होइन, स्थानीय तह र प्रदेशको सिफारिसमा भन्ने शब्द राखियो भने हाम्रो सङ्घीयतालाई पनि राम्रो हुन्छ। यति दुई तिनवटा शब्दहरू यसलाई थपेर यो विधेयकलाई अझ परिष्कृत र राम्रो बनाउनको लागि म माननीय मन्त्रीज्यूसँग आग्रह गर्दछु। धन्यवाद।